नमस्कार, साथै न्यानो अभिवादन मेरो सम्पूर्ण मित्रजन र आफन्तहरू र मलाई चिन्नुहुने र नचिन्नुहुनेहरूलाई पनि मेरो अभिवादन। आज म यहाँहरू सबैको सामु समाजमा भइरहेको धार्मिक द्वन्द्वको बारेमा केही थोरै शब्दहरू राख्न चाहन्छु। कसैको धर्म र कसैको आस्थाप्रति हमला गर्नु, धावा बोल्नु त्यो बिल्कुलै असल कार्य होइन भन्न चाहन्छु। मुस्लिम समुदायका धर्मावलम्बीहरूले मान्नुहुने अल्लाह र मोहम्मदले दिनुभएको कुरान साह्रै नै असल र राम्रो हुन सक्छ उहाँका अनुयायीहरूको लागि। त्यसै गरिकन हिन्दू धर्मावलम्बीहरूको धर्म र आस्थाप्रति विश्वास राख्नेहरूको निम्ति निकै राम्रो र असल हुन सक्छ र त्यसमा भएका धेरै देवी देवता र भगवानहरूको आफआफ्नै अर्थ र मूल्य अनि मान्यता हुन सक्छ। त्यसै गरिकन बौद्ध धर्मका बौद्ध दर्शनशास्त्री र अनुयायीहरूको आफ्नै विश्वास हुन सक्छ र त्यसले पनि धेरै नै असल असल कुराहरूको मार्गदर्शन गरेको हुन सक्छ। अन्य धर्महरू, अन्य सिख अनि त्यसै गरिकन विभिन्न गुरुहरू, पैगम्बरहरूलाई पछ्याउने कुराहरू पनि धेरै नै असल हुन सक्छ र उहाँहरूको विरोध गर्नु पनि उचित होइन भन्न चाहन्छु म। तर मैले बाइबलको परमेश्वर र बाइबलको वचन अनि येशू ख्रीष्टले देखाउनु भएको प्रेमले मलाई छोएको कारण र उहाँको त्यो अलौकिक प्रेममा म मोहित बन्न पुगेछु। जिउन नचाहने मान्छे येशूको प्रेमले गर्दा जिउन थालेछु अनि उहाँको प्रेममा रमाउन थालेछु र शान्तिसँग बस्न थालेछु अनि यहाँसम्म कि एउटा असल मान्छे बन्ने प्रयास पनि गर्न थालेछु। उहाँका धेरै कुराहरू मध्येमा केही दुई चारवटा कुराहरू मैले यहाँनिर राख्न चाहे। येशू ख्रीष्टको निम्ति गरिएको भविष्यवाणीहरू पौराणिक इतिहासमा उल्लेखित थिए। ती कुराहरू सत्य साबित हुन आयो। त्यो कुराले मलाई एकदमै प्रभाव पार्यो मेरो जीवनमा। र उहाँको बारेमा भनिएका कुराहरू थिए, एउटा कन्याको गर्भबाट जन्मिने अनि उहाँ चाहिँ स्त्री र पुरुषको मिलाप बेगरे, ती सबै कुराहरू पूरा भएको पाउँदाखेरि म एकदमै उहाँप्रति प्रभावित भएँ। बलिदानयुक्त प्रेमलाई अध्ययन गरे। एउटा जाति, एउटा देशको लागि मात्रै नभएर सम्पूर्ण मानव जातिको निम्ति त्यहाँ कुनै पनि भेदभाव नभएको कुराहरू मैले पाएँ। 33.5 वर्षसम्म जुन पृथ्वीमा रहँदाखेरिको उहाँको जीवनशैली र उहाँले गर्नुभएका ती महान कार्यहरू एकदमै आश्चर्यजनक र पृथक किसिमका थिए। त्यो घटनाहरू अध्ययन गर्दाखेरि म एकदमै आफै नै अचम्भित भएँ। 3 दिन पछाडि उहाँ बौरी उठ्नु भएको अनि अहिले फेरि हामी सँगसँगै रहनुहुने, हामीसँग व्यवहार गर्नुहुने, हाम्रो प्रार्थनालाई सुन्नुहुने, हामीसँग बोल्नुहुने, हामीलाई सल्लाह दिनुहुने, हामीलाई शक्ति दिनुहुने, हामीलाई डोर्याउनुहुने, यो कुराले मलाई एकदमै उत्प्रेरणा दियो उहाँलाई पछ्याउन र उहाँलाई मान्नको निम्ति। उहाँ फेरि भविष्यमा आउनुहुने र उहाँमाथि विश्वास गर्नेहरूको निम्ति फेरि उहाँ शरीरमा प्रकट हुनुहुने कुराहरू, उहाँमा भविष्य रहेको कुरा, एउटा आशा रहेको कुरा अनि जुन अनन्त जीवन केवल उहाँमा मात्रै रहेको कुराको बारेमा जब मैले थाहा पाएँ, यो कुराले मलाई एकदमै उत्प्रेरणा दियो। उहाँका मानिसहरूलाई हेरे जो थोरै समयमा 2000 वर्ष अगाडि मात्र उहाँले परमेश्वर र मानिसहरूको बीचमा एक प्रकारको मेलमिलाप लिएर आउनुभएको सन्देशलाई उहाँले जसरी आफ्ना अनुयायीहरूलाई, आफ्ना चेलाहरूलाई जुन आज्ञा दिनुभयो, प्रेम बढेर गयो, फैलिएर गयो र सबैभन्दा बढी जनसङ्ख्या नै उहाँका अनुयायीहरू भए। दिन दुगुना र रात चौगुनीको हिसाबले। अनि उहाँका अनुयायीहरूले गर्नुभएका योगदानहरू मैले हेरेँ। विभिन्न आविष्कारहरू, टेलिभिजन, बिजुली, प्लेन, रेडियो अनि शिक्षा पद्धतिदेखि लिएर विभिन्न महान महान कार्यहरू, जुन कार्यहरू उहाँका अनुयायीहरूले गरेका छन् र यी सबै कुराहरूले मलाई एकदमै प्रभाव पार्यो। अर्थात् समस्त मानव जातिको निम्ति यति धेरै प्रेम गर्ने, आफ्नो बलिदान दिने, आफ्नो रगत बगाउने एउटा प्रेमिलो ईश्वरलाई म पछ्याउँछु। मलाई कसले रोक्न सक्छ? के यो मेरो आफ्नो विश्वास, यो मेरो आस्था मेरो आफ्नो मर्जीमा चल्दैन र? मैले अरू पनि धर्मावलम्बीहरूका पुस्तकहरू पढेको छु। म आफै एउटा ब्राह्मण भएको कारण मैले हिन्दूका केही शास्त्रहरू पढेको छु, तर पनि मलाई छुएन, मैले बुझ्न सकिनँ। तर पछाडि गएर जब मैले बाइबल अध्ययन गरेँ, बाइबल मलाई एकदमै प्र्याक्टिकल, सरल भाषामा र सरल रूपमा जोसुकैले पनि बुझ्न सक्ने र हाम्रो दैनिक जीवनमा काम आउने कुराहरू मैले भेटाएँ। त्यसरी मैले बाइबललाई र बाइबलको परमेश्वरलाई अनुसरण गर्न थालेँ। के मैले यसो गरिरहँदा कसैको आस्थामाथि मैले ठेस पुर्याएको हुन्छु र के कसैको विरुद्धमा मैले काम गरेको हुन्छु र? मलाई अवश्य पनि लाग्दैन। यदि मैले यसो गरिरहँदाखेरि, यसरी मानिरहँदाखेरि कसैको आस्थाप्रति मैले घात गरे जस्तो कसैलाई त्यस्तो महसुस हुन्छ भने म तपाईँहरूसँग क्षमा चाहन्छु र म भन्न चाहन्छु, कसैले पनि कसैको आस्थाप्रति प्रहार गर्ने, हमला गर्ने, धावा बोल्ने जस्ता क्रियाहरू नगरौँ। म सम्पूर्ण इसाई साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि अरुको धर्म र आस्थामाथि धावा नबोल्नुहोस्, अपमान नगर्नुहोस् र उहाँहरूको आलोचना नगर्नुहोस्। त्यो पनि गर्ने तपाईँहरूलाई अधिकार छैन। मानव जाति स्वतन्त्रता छ, जसलाई जे असल लाग्छ त्यसले गर्न सक्छ। यदि तपाईँहरूलाई केही जिज्ञासा छ र केही कमेन्टहरू छ भनेदेखि तपाईँहरूले मलाई सेयर गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ र सबै सामु यो आवाजलाई पुर्याइदिनु भएको होस्। हामी बीचमा एक प्रकारको मैत्री भाव होस्। एकअर्कासँग लड्ने, प्रतिस्पर्धा गर्ने भन्दा पनि हामीमा भएका असल कुराहरू एकअर्कालाई बाँड्ने कुराहरूमा हामी अगाडि बढौँ भन्ने सन्देशका साथ म बिदा हुन चाहन्छु। Bye bye, take care, God bless you all.